जुनै सरकार आउँदा पनि एउटा साधारण लाइसेन्स छाप्न पनि नेपाल आत्मनिर्भर हुन सकेन। जाबो एउटा लाइसेन्स प्रिन्ट गर्न पनि विदेश पठाइन्थ्यो। किन थाहा छ? किनकि कामभन्दा ठुलो थियो कमिसनको खेल। वर्षौंसम्म लाखौं युवाहरू लाइनमा बसे। एउटा लाइसेन्सको लागि वर्षौं कुर्नु पर्यो। 29 लाख भन्दा बढी लाइसेन्स त प्रिन्ट हुन नसकेर थन्कियो। सिस्टम कहिले सुधार हुन सकेन। तर अब केवल कुरा घोषणामा मात्रै सीमित रहेन, काममा पनि देखिन थालेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले नयाँ व्यवस्था सुरु गरेको छ। अब यातायात व्यवस्था विभागबाट विवरण आएको 24 घण्टाभित्रै स्मार्ट लाइसेन्स छापिन्छ। सोच्नुहोस्, जुन कामको लागि वर्षौं कुर्नु पर्थ्यो, म आफै मेरो लाइसेन्सको लागि 3 वर्ष कुरेँ, त्यो काम अब एक दिनमा सम्भव भएको छ। त्यो पनि आफ्नै देशभित्र, सुरक्षण मुद्रण केन्द्रको अत्याधुनिक मसिन मार्फत। इन्ट्रेस्टिङ कुरा के हो थाहा छ? त्यो मसिन नयाँ होइन, यो देश पनि नयाँ होइन। परिवर्तन केवल भएको हो त नियत। सरकारले प्रक्रिया मात्रै होइन, पुरै सोच परिवर्तन गर्ने प्रयास गरेको छ। नतिजामा आधारित व्यवस्थापन लागू गर्दै सुधारात्मक कार्यक्रम अघि बढाइएको छ र सबैभन्दा ठूलो लक्ष्य हो अहिलेसम्म त्यो थन्किएर बसेको 29 लाख लाइसेन्स आगामी असार मसान्तसम्म छापेर सक्ने। जब कुर्सीमा बस्ने मान्छे इमान्दार हुन्छ नि, फाइलहरू रोकिन्न, निर्णयहरू ढिलो हुँदैनन् र परिणाम आउन थाल्छ। यो केवल एउटा लाइसेन्स छाप्ने कुरा होइन, यो प्रमाण हो, नेपाल असक्षम होइन, सिस्टम बिगारिएको थियो। र जब सही मान्छे सही ठाउँमा पुग्छ, त्यो सिस्टम पनि सिधा हुन्छ र देश पनि अघि बढ्छ। अब सिस्टमले बहाना दिँदैन, अब सिस्टमले काम गर्छ। बालेन सरकार जिन्दाबाद। जय नेपाल।